असम्भव जस्तै छ। पहिला काम गर्नको लागि बस्ने ठाउँ निर्माण गर्नु पर्यो, राम्रो वातावरण बन्न पर्यो, सुरक्षाको प्रबन्ध हुनु पर्यो, त्यसपछि मात्र काम गर्ने कुरा आउँछ। अहिले यो भत्किएको जलेको भवनमा काम गर्न सक्ने परिस्थिति छैन। बारमा पनि त्यस्तै अवस्था छ। त्यसैले गर्दा यो काम कारबाही सबै अवरुद्ध भएको छ। यो कसले कुन उद्देश्यले गर्यो? जेनजीको सुरुमा सुशासन र भ्रष्टाचार विरोधी भन्ने मात्रै थियो। त्यो कुरामा त्यति बेलाको प्रशासनले बर्बरतापूर्वक गोली चलाएर नृशंस घटना गरेर दर्जनौँ व्यक्तिलाई हत्या गर्यो। अब त्यसलाई एउटा छानबिनको दायरामा ल्याउनु पर्ने स्थिति अवस्था पनि छ। यो अवस्थामा कसले आएर यस्तो के गर्यो भन्ने कुरा सबै छानबिन होला। छानबिन भइसकेपछि अनि प्रतिवेदन आउला। मुलुकको कानुन प्रणालीको एहसास त्यसपछि होला। सेवाग्राहीले अहिले आफ्नो उपस्थिति नाम टिपाउने हो, आफ्नो तारिख म्याद गुज्रिएको छैन भन्ने अदालतबाट निस्सा लिएर जाने हो। अनि त्यसपछि अलि स्थिति सहज भइसकेपछि अब थुनुवाको मुद्दा, महिलाको मुद्दा अनि यही अहिलेको राष्ट्रिय सरोकारका मुद्दाहरूमा अदालत जाने भन्ने हाम्रो सुझाव रहेको छ। अदालतबाट पुराना मिसिलहरू पक्ष विपक्षसँग सङ्कलन गर्ने, महाधिवक्ता कार्यालयबाट लिएर आउने, आफ्नो डेटाहरू रिट्राइभ गरेर त्यसबाट लिएर आउने सबै कुराहरू स्ट्राटेजीमा आउला अनि कार्यान्वयन हुन्छ। के दिन लाग्छ भन्ने हामीलाई लागिरहेको छ। अलिक छिट्टै गरिदिनको लागि अनुरोध गरेका छौँ। हामी पनि यहाँ केही काम सघाउनको लागि बार बिल्डिङको कसरी पुनर्निर्माण हुन्छ भन्ने कुराहरू हेर्न आएका हौँ।